नमस्कार। डिभाइन स्टेप्सको तर्फबाट म ध्रुव देवकोटा। आजबाट हामी यो ब्रह्माण्डकै एउटा अलौकिक प्रसङ्गको श्रृङ्खला सुरुवात गरिरहेका छौँ। यस्तो श्रृङ्खला जसको बारेमा हामीले धेरै पहिलादेखि सुनेका छौँ, कतिपयले जीवनमा अवलम्बन गरेका पनि हौला, तर आम नेपालीहरूको तर्फबाट भन्ने हो भने ठूलो हिस्साका नेपालीहरूले यो बारेमा अनभिज्ञता राख्दछन्। यो प्रसङ्ग हो यो ब्रह्माण्डकै सबैभन्दा उत्कृष्ट ग्रन्थ भगवद्गीताको। म यहाँहरू समक्ष एउटा अनौठो र घतलाग्दो प्रसङ्ग राख्न चाहन्छु। हामीले नेपालका 20 जना युवाहरूसँग भगवद्गीता सम्बन्धी केही प्रश्नहरू राखेका थियौँ। पहिलो प्रश्न थियो, सनातन हिन्दू संस्कृतिभित्र सबैभन्दा महान ग्रन्थ कुन हो? आधा जतिले सही उत्तर दिनुभयो, गीता हो। यो बिल्कुल सही उत्तर हो। जब मैले पूरक प्रश्न सोधेँ, प्रसङ्ग अरू घत लाग्दो भयो। प्रश्न थियो, के यहाँले गीता पढ्नु भएको छ? 20 जना युवाहरूले गीता पढ्नु भएको थिएन। अझ पूरक प्रश्न सोधेँ, के तपाईँले गीता छुनु भएको छ? अह, 20 जना युवाहरूले गीता छुनु भएको पनि छैन। अब भन्नुहोस्, हामी सनातन संस्कृतिमा विश्वास राख्ने आम नेपालीहरू यो ब्रह्माण्डकै सबैभन्दा पवित्र, सबैभन्दा महान र सबैभन्दा कल्याणकारी ग्रन्थ भगवद्गीताका महान प्रेरक प्रसङ्गहरू जीवनमा अवलम्बन कसरी गर्न सक्छौँ? के गीता राजकुमार दिक्पालको लोककथा हो? अवश्य पनि होइन। यो जीवनलाई मङ्गलमय बनाउने एउटा अपूर्व साधना हो। हामी जो कोहीले गीताको लाखौं प्रेरक प्रसङ्गहरूमध्ये केही मात्रै पनि जीवनमा अवलम्बन गर्न सक्यौँ भने हाम्रो जीवन मङ्गलमय हुन्छ, जीवन सत्कर्ममय हुन्छ, न कि भाग्यमय। भगवद्गीताले हामीलाई सोझै धन दिने छैन, तर भगवद्गीताले हाम्रो जीवनलाई कर्मतर्फ उन्मुख गरिदिनेछ। जब हामी कर्ममय जीवन जिउँछौँ तब जीवनमा समृद्धि सम्भव छ। भगवद्गीता मात्रै अहिलेको यो युगमा एउटा यस्तो अद्भुत ग्रन्थ हो जुन ग्रन्थ यहाँले हजारौं पटक अध्ययन गर्नुभयो भने हजारौं फरक प्रेरक प्रसङ्गहरू प्राप्त गर्न सक्नुहुन्छ। सनातन हिन्दू संस्कृतिको यो महान ग्रन्थ अहिले हाम्रो देशमा ओझेलमा छ। हामी संस्कृतका ज्ञाता होइनौँ। हो, भगवद्गीताको मूल ग्रन्थ संस्कृत भाषामा छ। त्यसैले हामीलाई एउटा डर पसेको हुन सक्छ, यो मैले नबुझ्ने ग्रन्थ म किन पढौँ? होइन, अहिले भगवद्गीताका सयौं नेपाली भर्सनका पुस्तकहरू बजारमा छन्। हामी ती मध्ये कुनै एक पुस्तक उठाउन सक्छौँ, अध्ययन गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ र त्यसका प्रेरक प्रसङ्गलाई जीवनमा अवलम्बन गर्न सक्छौँ। अझ अपूर्व कुरा त के हो भने नेपाली भाषामा लेखिएको अत्यन्तै मनमोहक कोमल गीता बजारमा छ्याप छ्यापी छ। कोमल गीता, गीता सम्बन्धी प्रकाशित जति पनि आलेखहरू छन् ती आलेखहरूभन्दा माथि छ।
अत्यन्तै सरल, अत्यन्तै उत्कृष्ट। एक पटक खोजेर पढ्नुहोस्, जीवनमा अनमोल फूलहरू फुल्न थाल्नेछन्। यस्तो छ यो महान ग्रन्थ, महान संस्कृति, सनातन संस्कृति। आजबाट हामी यो प्रसङ्गलाई लम्ब्याएर जानेछौँ। यहाँहरूले दुईवटा बेग्ला बेग्लै स्वादमा गीताका प्रेरक प्रसङ्गहरू प्राप्त गर्न सक्नुहुनेछ। साह्रै छोटा र घतलाग्दा प्रसङ्गहरू र यस्तै ज्ञानमय प्रस्तुतिहरू। हामी सँगसँगै रहनुहोस्, आउनुहोस्, आजबाट गीताका प्रेरक प्रसङ्गहरूको सुरुवातमा अगाडि बढौँ। धन्यवाद।